साथी, त जस्तो साथी कसैले पाउँदैन, त्यसले पाउँछ जो म नै हुँ। म भाग्यमानी हुँ साथी, त जस्तो साथीको साथ पाएँ। मैले आज ती जीवनका सङ्घर्षहरू र त्यो बचपनदेखिको यात्रा यस डायरीको पानामा सजाउने कोसिस गरिरहेको छु। यसरी सुरु भएको थियो हाम्रो जिन्दगी र हाम्रो यात्रा। एक दिन म भौतारिरहेको थिएँ, भोकले खाली पेट प्याकप्याकी भएर फोहोरको गल्ली गल्ली चारिरहेको थिएँ। कतै फालेका पाउरोटीहरू त्यही फोहोरसँग लटपटिएर रुमल्लिएका ती अनाजहरू म टिपेर खाइरहेको थिएँ। टोकेर फालेका आधा भिजेका बिस्कुटका चानाहरू त्यही खाएर म भोक मेट्ने कोसिस गरिरहेको थिएँ। मेरो आफ्नो भन्ने कोही पनि थिएन त्यो स्वार्थी सहरमा। कसैले त दुःखमा छस्, कसैले त सानो छस्, कसैलाई पनि मतलब थिएन त्यो सहरमा। सबै आफ्नो सपना र आफ्नो सङ्घर्ष र गन्तव्य भेटाउन लम्किरहेका ती कदमहरू, सबैको आफ्नै बाध्यता र आफ्नै भुमरीमा रुमलिएका त्यो स्वार्थी सहरमा सहयोग र सद्भाव भन्ने कुरो कसैमा पनि छैन। म त्यही सहरमा म पनि एक सङ्घर्ष र गन्तव्य खोजिरहेको एक यात्री, मेरो यात्राको सिँढी बनेर मेरो पल पलको पाइलामा मलाई सपोर्ट गर्ने मेरो साथी रोबिन। रोबिन, त मेरो जिन्दगीमा साँच्ची यस्तो साथी बनिस् यार, तँलाई म मरे पनि भुल्न सक्दिनँ होला सायद। रोबिन मेरो जिन्दगीमा यसरी आएको थियो। एक दिन म त्यही सहरको एक गल्ली फोहोरको थुप्रोभित्र भोकले लडबडिएर रिङ्गटा आएर म लडिरहेको थिएँ। रोबिन पनि बोरा बोकेर फोहोरहरू, ती रेडबुलका बोतलहरू, कवाडी सामानहरू खोज्दै आएको रहेछ। म लडबडिरहेको थिएँ त्यही फोहोरको ढुङ्गुरभित्र। रोबिनले मलाई हात समातेर उठायो। म अलि सानो थिएँ, रोबिन अलि ठुलो। रोबिनले हात समाउँदै उठायो र भन्यो, को हौ तिमी, कहाँ बस्छौ, कहाँ हो तिम्रो घर, म पुर्याइदिन्छु। मलाई यो सहरको गल्ली गल्ली थाहा छ, यहाँको मलाई चोक चोक याद छ। मैले धेरै भयो यी चोकहरूमा फोहोरका डिब्बाहरू उठाउँदै मैले आफ्नो पेट भरिरहेको छु। को हौ तिमी भन, किन यस्तो फोहोरहरूमा लडबडिरहेका छौ, म तिम्रो घरसम्म पुर्याइदिन्छु। मैले केही बोलिनँ, चुपचाप लागिरहेँ। रोबिनले फेरि भन्यो, के तिम्रो कोही पनि छैन? के तिमी पनि म जस्तै फुटपाथ अनाथ हौ? तिम्रो आमा को हो, तिम्रो बाबा को हो? मैले केही बोलिनँ, मसँग बोल्ने शब्द नै थिएन। म को हुँ मलाई नै थाहा थिएन। न मेरो आमा थाहा, न मेरो बाबा थाहा, न मेरो आफन्ती थाहा। म पनि जब मेरो होस खुल्यो, म त्यही गल्लीमा भौतारिरहेको पाउँछु आफूलाई। मेरो पहिलो याद नै त्यही गल्लीको पाउरोटी टिपेर खाएको, आधा टोकेर फालेका बिस्कुटका चानाहरू लुथ्रोमै भिजेका ती फोहोरहरू खाएको, कसैले बचाएर जुठो भातहरू फालेको त्यही भातहरू प्लास्टिकमा पोको पारेको त्यही खोलेर खाइरहेको, त्यही नै मेरो पहिलो याद छ। रोबिनले सोधिरह्यो बेला बेलामा, को होस् त, को होस् त? जब म लामो समयसम्म चुपचाप लागिरहेँ, रोबिनले मलाई, त मेरो साथी बन्छस्, म जस्तै सङ्घर्ष गर, पेट कैयौँ दिन अपुरो रहला तर सधैँ अपुरो रहँदैन, बुझिस्? मलाई पनि एउटा साथीको खाँचो छ, मलाई साथ दिन्छस्? अनि मैले भगवान् भेटे जस्तो लाग्यो, किनकि हिजो अस्ति त्यो गल्लीका कुकुरहरूसँग सुत्ने म, मेरा साथीहरू तिनै कुकुरहरू झ्याउ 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 भुकिरहने ती कुकुरहरू साथी थिए। जब एउटा कसैले मसँग साथ मागिरहेको छ, म किन उसको साथी बन्दैन थिएँ र? मलाई पनि लाग्यो मेरो जिन्दगीमा पनि कोही एक खम्बा भेटियो, एक सहारा भेटियो, एउटा लट्ठी भेटियो, जुन जङ्गार तर्नलाई म सजिलै तर्न सक्छु।
मैले हात दिँदै भने, साथी भनेर साथ त निभाउँछौ नि? रुबिनले भन्यो, मा कसम, मलाई मा त थाहा छैन, कसै न कसैले त मलाई कोखमा पक्कै पनि राखेकै हो 9 महिनासम्म। म त्यही कोखको कसम खाएर भन्छु, जब हात जोडिन्छ नि साथी, तोड्नलाई होइन, सदाबहार सदैव साथ दिनको लागि हो। म तँलाई सधैँ साथ दिइरहन्छु, त पनि मलाई साथ दिन्छस् होइन त? साथ दिन्छु रुबिन, साथ दिन्छु। आजदेखि हामी एउटा अटल र कञ्चन दोस्ती भन्दै मैले हात दिएँ। रोबिनले मेरो हातको बुढी औँला समातेर हातमा दह्रो मुठी कस्यो र यो साथ हामी बुढेसकालसम्म रहिरहनेछ। रोबिनले त्यति भन्दा मेरो आँखाबाट आँसुका थोपाहरू बर्सिएको पनि थियो। तर पनि रोबिनले ती आँसुका थोपाहरू पुछ्दै, हिजो त तँ एक्लै भौतारिरहेको थिइस्, म एक्लै भौतारिरहेको थिएँ, आजदेखि त तँ छस्, म छु, होइन त? जाम, भोक लागिरह होला, मसँग 2-4 पैसा छ, कफी खाम। गएर रुबिनले दुईटा डोनट किन्यो र एउटा गिलासमा कफी ल्यायो। त्यही एउटा गिलासको कफी दुवैजनाले एक एकवटा डोनट समातेर चोपल्दै खान थाल्यौँ। जब चोपेलेको थियौँ, एकचोटि चोपल्दा त डोनटले कफी आधा बनाइसक्यो। त्यसपछि डोनट खाने कफी पिउने, डोनट खाने कफी पिउने, त्यसरी सुरु भएको थियो हाम्रो साथ। रुबिन साँच्चीकै राम्रो थियो, हेर्दा पनि ऊ चिटिक्कै परेको थियो। हामीले गरिब देखियौँ भने दुनियाँले हेप्छ हेर, हामी पनि यही फालेको कपडा भए पनि हामीले धोएर सफा बनाएर लगाउनु पर्छ हो नि। रुबिनले मलाई साँच्चीकै राम्रो सपोर्ट दिइरहेको थियो। म ती गल्लीका कुकुरहरूसँग सुतिरहेको मान्छे, रुबिनले आफ्नो साथ दियो। रुबिनको साथपछि पनि हामी कैयौँ दिन ती गल्लीका कुकुरहरूसँग सुत्यौँ। ती गल्लीका कुकुरहरूले पनि हामीलाई साथी ठानिसकेका थिए। हामी जहाँ पुग्थ्यौँ कतिपय त हाम्रो पछि पछि लाग्थे र कतिपय हामी जाँदा आफ्नो बाङ्गो पुच्छर घुमाएर फुइँ फुइँ पारेर हामीलाई सुकिरहन्थे। उनी सबैले हामीलाई चिनेका थिए, ठानिसकेका थिए कि यिनीहरू पनि हाम्रा साथी हुन्। त्यही गल्लीको कुकुर जस्तै हाम्रो जिन्दगी पनि त्यही फुटपाथमा बितायौँ, ती चोक चोकका प्रतीक्षालयमा बितायौँ कैयौँ रातहरू। राति पुलिस आएर पनि त्यही चोकहरूको प्रतीक्षालयमा सुत्न नदिएर लखेट्यो कैयौँ दिन। हामीले कैयौँ दिन भोकै बितायौँ, कैयौँ दिन प्यासी बितायौँ। हामी बागमतीको छालसँगै हुर्किन थाल्यौँ। बागमतीले बगाएर ल्याएका फोहोरहरू टिपेर खान थाल्यौँ र त्यसमा भएका कवाडहरू उठाएर 2-4 पैसा जम्मा गरेर हामीले आफूले लगाउने जुत्ताहरू किन्न थाल्यौँ। केही दिन हाम्रो त्यसरी नै बित्यो। हामीलाई त्यति बेला कुनै गन्तव्यको मतलब थिएन, हामीसँग कुनै सपना थिएन। सपना थियो त बेलुकाको छाक कसरी टार्ने, भोलि बिहान भयो भने के खाने, भोलि साँझ के खाने, त्यतिसम्मको मात्रै हाम्रो सपना थियो। एक दिन म बिरामी बनेँ, बेसरी मलाई रिङ्गटा आयो र टाउको पनि दुखिरह्यो। मलाई भोकले सताइरहेको थियो। रुबिनले एउटा चिया पसलमा गएर चिया र डोनट ल्यायो। त्यति मात्रै थियो कि हामीसँग पैसा एउटा डोनट र एउटा चिया बाहेक अर्को किन्ने पैसा थिएन। रुबिनले नखाएर मलाई खुवायो। कैयौँ दिन खुवाएको छ रुबिनले मलाई त्यसरी। जब हामीले कसैसँग माग्यौँ भने हामीलाई उल्टै धित्कार गरेर लखेटिन्थ्यो। कैयौँ ठाउँ मागिरहँदा हामीले झापो समेत भेटेका छौँ, कैयौँ ठाउँ लखेटिएका छौँ। त्यसपछि हामीले माग्न पनि बन्द गरिदियौँ। जे हुन्छ बरु यही फोहोर खाएर बाँच्छौँ हामी। हामी केही सङ्घर्ष गर्छौँ। त्यसपछि रुबिनले भन्यो, पशुपतिमा जाऊँ, पशुपतिको छेउमा बसौँ र त्यहाँ जाने भक्तजनहरूको जुत्ताहरू सफा गरौँ, पेन्टिङ गरौँ। अब त त्यति त गर्न सक्छौँ नि हामी, होइन र? मैले पनि उसको कुरा स्वीकार गर्दै टाउको घुमाइदिएँ। ऊ पनि मुसुक्कै हाँस्यो। त्यो दिनदेखि हामी पशुपतिमा गएर हामीसँग पेन्टिङ किन्ने, जुत्ता पालिस गर्नलाई पैसा पनि थिएन। हामीले एक एकवटा रुमालहरू किन्यौँ र त्यहाँ जाने भक्तजनहरूको जुत्ता हामीले पुछेर धुलोहरू सफा गर्न थाल्यौँ। कतिपयले त हामीलाई त्यति बेला ट्रिटले हो या उनीहरूको के हो थाहा छैन, हामीलाई कतिपयले केही पैसा पनि दिनुहुन्थ्यो। कसैको हामीले जुत्ता सफा गर्दा त्यत्तिकै पनि हिँड्नुहुन्थ्यो। त्यसरी हामीले केही दिन त्यही पशुपतिमा बितायौँ। जब पशुपतिदेखि हामी थोरै बाहिर थियौँ, हाम्रो केही दिन त्यही बाहिर नै बित्यो। त्यसपछि हामीले रतन पार्कको गल्लीहरूमा पनि जुत्ता सफा गर्ने त्यस्तै त्यस्तै कामहरू गर्न थाल्यौँ। त्यसपछि हामीले एउटा ठेला किन्यौँ रोबिन र म मिलेर। रोबिनले र मैले किनेको ठेला सानो थियो, तर त्यसमा हामी गोलभेडा, प्याज, लसुन, हरियो सागसब्जीहरू बेच्न थाल्यौँ। त्यो बेचिरहने क्रममा पनि हामीलाई फुटपाथ कहिले देखेन महानगर र राष्ट्रले, यो देशको सरकारले हामी गरिबहरूको कहिले पनि आत्मा सुनेन। त्यही ठेलाहरू लडाइदिने, सागसब्जीहरू घोप्टाइदिने, कैयौँ पटक लखेटियो। लगेर नगरपालिकाहरूले हामीलाई दिनसम्म दुःख दिइरह्यो। हाम्रो वेदना कसले बुझ्थ्यो र? ती गल्लीहरूमा भौतारिँदै, दुनियाँसँग लड्दै हामी सङ्घर्षसँग उभिरह्यौँ। एक दिन हामीले ठेलामा स्याउ, सुन्तला, अङ्गुर जस्ता फलफुलहरू बेच्न थाल्यौँ। त्यही काठमाडौँको चोकमा रहेको एउटा ठुलो मार्केटबाट सामानहरू लग्थ्यौँ र बेच्थ्यौँ। जति पैसा हुन्थ्यो हामी साहुलाई बुझाउँथ्यौँ र आएको फाइदा हामीले राख्थ्यौँ। साहुले पनि केही पैसा दिनुहुन्थ्यो। त्यसपछि हामी नेपालगञ्ज आउने निधो गऱ्यौँ, किनकि नेपालगञ्जमा रिक्सा चलाउँदा पैसा कमाउन सकिन्छ, आफ्नो छाक टार्न सकिन्छ। काठमाडौँमा त ट्याक्सीको मारामार छ, जताततै अहिले ट्याक्सीको चलन चल्ती छ। रिक्सा चलाउने त कमै होला यतातिर ठाउँ। नेपालगञ्ज गयो भने त्यतातिर अरूभन्दा पनि प्यासेन्जरहरू रिक्सामा घुम्न मन लाग्छ अरे। बागेश्वरी मन्दिरतिर जाँदा भक्तजनहरूले पनि अटो हाइस भन्दा पनि रिक्सामा धेरै रुचाउँछन् भन्दा सुनेको थिएँ। त्यसपछि मैले रोबिनलाई भने, रोबिन हामी नेपालगञ्ज जाऊँ न, केही सजिलो हुन्छ कि इन्डियादेखि नेपाल आउने र नेपालदेखि इन्डिया जाने ती मान्छेहरूलाई हामीले बोर्डरसम्म लग्ने र बोर्डरदेखि ल्याउने काम पनि पाउँछु, एउटा रिक्सा किनौँला। हामी दुईजना नेपालगञ्जको यात्रा तय गऱ्यौँ र हामीले जसोतसो पैसा जुटाएर नेपालगञ्जसम्म हामी पुग्यौँ। त्यो दिन हामी भोकै सुत्यौँ। नेपालगञ्जको धुम्पुजी चोकदेखि परतिर भएको सेती गेस्ट हाउसको त्यही चौबाटोमा हामी त्यो दिन भोकै सुत्यौँ र हामीले अर्को दिन त्यही गल्लीमा फेरि हाम्रो त्यही पुरानै पेसा जुत्ता सफा गर्ने सम्हाल्यौँ र त्यसरी फेरि हामीले त्यहाँको आसपासका साहुहरूसँग अलिअलि गर्दै चिनजान गरेर उनीहरूको सामान त्यसरी नै घुमाएर बेच्ने फलफुलहरू बचेको साँझमा स्टोरमै फर्काइदिन्थ्यौँ र दिनभरि कति बेच्थ्यौँ। त्यसरी नै हामीले दुई चार पैसा कैयौँ दिन भोकै रहेर हामीले पैसा जुटाउन थाल्यौँ र त्यसरी हामीले एउटा रिक्सा किन्यौँ। त्यही रिक्सामा बिहानको समयमा मैले चलाउँथेँ, साँझको समयमा रोबिनले चलाउँथ्यो। रोबिन र म त्यही रिक्सासँगै आफ्नो सपनाहरू सजाउन थाल्यौँ। बिहानको टाइममा म बागेश्वरीतिर लान्थेँ, किनकि त्यहाँ बिहानको टाइममा मन्दिर भएको कारणले धेरै भक्तजनहरू त्यही रिक्सामा ओसार पसार गर्ने कामहरू पाउँथे। अनि बेलुकाको टाइममा रोबिनले रुपैडिया बाउडरसम्म पुर्याउँथ्यो। नेपालगञ्जको बाउडर त्यो रुपैडिया सामानहरू ल्याउन जाने नेपाली दाजुभाइहरूलाई रुबिनले लग्ने ल्याउने बेलुकाको टाइममा गर्थ्यो। र त्यसरी कैयौँ दिन हामीले रिक्सासँगै दुई चार पैसा जुटायौँ। र अब यो रिक्साले हामीलाई त खाना मात्रै पुग्छ, कति दिन यसरी भोको रहेर यसरी कति दिन चल्छ र यार साथी, अब हामीले केही गर्नुपर्छ। जब रुबिन रिक्सा चलाउन जान्थ्यो, म त्यहाँ खेतालाहरूको काम गर्न जान्थेँ। जब म रिक्सा चलाउन जान्थेँ, रुबिन खेतालाहरूको काम गर्न जान्थ्यो। र त्यसरी हामीले बस्ने कोठा पनि लगिसकेका थियौँ, महिनामा 2000 रुपियाँ तिरेर। हामीलाई त रिक्साको महिनाको 2000 कमाई कोठा भाडामै जान्थ्यो। खाने पैसा कसरी जुटाउनु? रिक्सामा कमाएको पैसा कोठा भाडा तिरेरै सिद्धिन्थ्यो कहिलेकाहीँ त। कपडा, जुत्ता, चप्पल अनि हाम्रो भविष्य। तर रुबिनले मलाई बेला बेलामा हौसला दिन्थ्यो, हिम्मत नहार साथी, हाम्रो पनि कुनै दिन आउला नि, हामी यति मेहनत गर्नेछु कि यति मेहनत गर्नेछु, सफलता आएर हाम्रो खुट्टामा आवाजारिनेछ। त्यसपछि हामी पनि यो समाजमा शिर ठाडो बनाएर हिँड्नेछु। त्यति बेला म सोच्थेँ, शिर ठाडो बनाएर हिँडिसकेको आफूलाई सम्झिन्थेँ। यो समाजमा मान प्रतिष्ठा इज्जत कमाइसकेको एक अब्बल व्यक्ति ठानिसक्थेँ र उसको कुरालाई सहमत गर्दै नयाँ जोसको साथ अगाडि बढ्ने कोसिस गर्थेँ। त्यसपछि रुबिनले भन्यो, अब अर्को रिक्सा लगाऊँ। अनि अर्को रिक्सा पनि लग्यौँ। हामी दुईजना सँगै रिक्सा चलाउने, रिक्सासँगै हाम्रो नाता गाँसियो। रुबिन, म अनि हाम्रो दुईवटा रिक्सा। रुबिनलाई जति माया लाग्थ्यो, रिक्साको पनि मलाई त्यति माया लाग्थ्यो। रुबिनले मलाई जति माया गर्थ्यो, रिक्सालाई त्यति माया गर्थ्यो। हामी चारजनाको दोस्ती बन्यो, दुईवटा रिक्सा अनि रुबिन र म। त्यसरी हाम्रो दिनचर्या चलिरह्यो। कैयौँ दिन हामीले दुईवटा रिक्सा भइसकेपछि केही पैसा जुटाउने अवसर पनि पायौँ। नेपालगञ्ज महोत्सव भएको बेला बद्री पङ्गिनी दाई, त्यसरी विराज भट्ट, रामजी खान, पहल शाह, मेरो फेभरेट एक्टर प्रदीप खड्का, उनीहरू पनि महोत्सवमा आएका थिए। उनीहरूलाई हामीले हेर्ने रहर त धेरै थियो, तर त्यो भन्दा पनि हामीले पैसा कमाउनु पर्ने थियो। त्यसैले हामीले त्यो महोत्सवमा जाने आउने ती दर्शकहरूलाई ओसार पसार गऱ्यौँ। त्यही रमाइलोको माहौलमा कतिपयले त हामीलाई टिप्स पनि दिन्थे। त्यसरी हामी कैयौँ दिन रिक्सासँगै नाता गाँसेर कमायौँ। र त्यसपछि रुबिनले भन्यो, अब हामीले रिक्साभन्दा अलि माथि उठ्नुपर्छ, अब उमेर पनि हाम्रो अलि बढ्दै गइसक्यो, अब हामीले अटो लग्नुपर्छ, किनकि अटो लग्यौँ भने हामी दुवैजनालाई सँगै पनि हुन्छ र केही पैसा पनि कमाउँछौँ। अटो त लग्ने पैसा छैन, कसरी लग्ने? हाम्रो इमान्दारिता देखेर होला सायद हाम्रो घरबेटीले भन्नुभयो, तिमीहरू दुईजना साह्रै इमान्दार छौ, तिमीहरूको आनी बानी मलाई साह्रै मनपर्छ। अब तिमीहरूले भने जस्तै तिमीहरूले अटो लग्नलाई म सहयोग गर्छु। तिमीहरूले अटो लग्ने रहर बनाइसक्यौ क्यारे, तिमीहरूप्रति मेरो पूर्ण भरोसा छ। अटो लग तिमीहरू र राम्रोसँग काम गर। त्यसपछि घरबेटी अङ्कलले हामीलाई केही पैसा दिनुभयो अनि हामीले एउटा अटो लग्यौँ। म अटो ड्राइभर, रुबिन खलासी। कति जिस्काउँथेँ मैले, अनि रुबिन पनि कहिलेकाहीँ अटो चलाउँथ्यो अनि म खलासी। कति रमाइलो बन्यो जिन्दगी। हामी एक सहरको फोहोरको गल्लीबाट उठेका, अहिले हाम्रो आफ्नै अटो छ। हामीले साहुलाई पनि केही पैसा तिरिसक्यौँ। त्यसरी हाम्रो सामानहरू, हाम्रो व्यापारहरू, हरेक कुरा हाम्रो राम्रो बन्दैछ। हामीले एउटा छुट्टै प्लान बनायौँ रुबिनले र मैले। हुन त रुबिनले नै भनेको थियो, त चिया पसल राख, म अटो चलाउँछु, भइहाल्छ नि, दुई दुईजना अटोमा दौडिनुभन्दा पनि एकजनाले चिया पसलमा गरौँ अनि अर्कोले उता अटोतिर। भोलि राम्रो बन्यो भनेपछि केही गरौँला नि साथी, दुःख त गर्नै पर्छ होइन र? अनि रुबिनले अटो चलाउँथ्यो, मैले चिया पसल। कहिले म अटो चलाउँथेँ, रुबिन चिया पसलमा। हाम्रो चिया पसल पनि राम्रो चल्न थाल्यो। धम्पजी चोकको गेट नजिकै थियो। रुबिन प्लस विजय, मेरो नाम विजय, रुबिन प्लस विजय। हामीले साइनबोर्ड पनि टाँसिसक्यौँ चिया पसल भनेर। त्यसपछि हामीले केही दिन अब सुनौलो एउटा सुन्दर आनन्दको सास फेर्न पायौँ। अब त हाम्रो आफ्नै अटो छ, हाम्रो आफ्नै चिया पसल। हिजो अस्ति गल्लीमा फाटेको ती बमहरू, पाउरोटीहरू कुकुरले टोकेर फालेका पनि जुठो खाइयो। अहिले त हाम्रो आफ्नै छ नि। कमसेकम मेहनत र सङ्घर्षले मान्छेलाई जिउन सिकाउँछ। त्यसरी हामी केही दिन नेपालगञ्जमा बितायौँ। त्यसपछि रुबिनले भन्यो, अब हामीले नेपालगञ्ज मात्रै होइन, अब हामीले चिया पसलमा मान्छे राख्नुपर्छ र अटो पनि त अब बेचिसक्यौँ, एउटा सानो हाइस लगाऊँ। अनि साथसाथमा हामीले छोडेको त्यही हाम्रो कर्मथलो काठमाडौँमा केही गर्नुपर्छ। मैले पनि उसको कुरालाई सहमत गर्दै अटो पसलमा हामीले एउटा मान्छे राख्यौँ र हामी दुवैजना काठमाडौँको यात्रा तय गऱ्यौँ। अङ्कलको घर काठमाडौँमा पनि थियो। अङ्कलले भन्नुभयो, काठमाडौँमा मेरो घरमा बस तिमीहरू, त्यो घरको सबै जिम्मेवारी लगा, अनि तिमी दुवैजनाको सङ्घर्ष र मेहनत मैले देखेको छु, तिमी दुवैजना कति लगनशील छौ। अङ्कलले त्यति धेरै विश्वास गरिसकेपछि मैले भने अङ्कललाई, अङ्कल यदि हजुरले मेरो बिन्ती सुन्नुहुन्छ भने त्यो घर हामीलाई भाडामा दिनु, हामी होटेल खोल्छौँ। अब होटेलमा हामीले केही गर्ने सोच गरिरहेका छौँ। अनि त्यसपछि रोबिनले र मैले भने बमोजिम अङ्कलले पनि हाम्रो सल्लाहलाई स्वीकार गर्नुभयो र हामीले त्यो अङ्कलको घरलाई भाडामा लगेर एउटा होटेल खोल्यौँ। सुरु सुरुमा त होटेल चलेन, बिस्तारै हाम्रो त्यहाँ बनाएका परिकारहरूले, हाम्रो स्वागत र सम्मानले गर्दा दर्शकहरू हामीलाई रुचाएर, अझभन्दा हाम्रो होटेलमा आउने ग्राहकहरू हामीलाई रुचाएर धेरै आउन थाल्नुभयो। टाढा टाढा उता कर्णालीको र उता पूर्वतिर सबै चारैतिरको ग्राहकहरू आउनुहुन्थ्यो हाम्रो होटेलमा। एक दिन हामी होटेलमा बसिरहेका थियौँ। रोबिनले मलाई भन्यो, तँलाई बचपनको केही कुरा याद छ? त कहाँ जन्मेको थिइस्? तेरो अन्तिम याद के हो? मैले रोबिनलाई भने, मेरो अन्तिम याद त नै हो यार। म भोकले फोहोरको डुङ्गुरमा गुन्डी ढलिरहेको थिएँ, तैँले मेरो हात समातेर उठाउँदा त्यही मेरो फर्स्ट याद हो। तेरो भन्न यार। मेरो फर्स्ट याद त धेरै छ यार। मैले तँलाई भेट्नुभन्दा पनि पहिले म त्यही फोहोरको गल्लीमा धेरै दिन भौतारिएको थिएँ, कति दिन झापु भेटेको थिएँ। मैले साथी खोजिरहेको थिएँ, मेरो साथीहरू कोही पनि थिएन। त्यही नै मेरो याद, त पनि मेरो बेस्ट याद पहिलो त नै होस्। त्यसपछि ती दुःखका कुरा गर्दा आँसु झरेको त थियो। हामीले एकअर्काको आँसु पुछ्यौँ र हालचाल चलिरहेको जिन्दगी देखेर खुसी लागेर आयो। हामीले सङ्घर्ष धेरै गरेका थियौँ र हामीलाई दुःखले कुनै असर गर्दैनथ्यो। त्यसपछि हाम्रो होटेलले एउटा गाडी लग्ने निर्णय गर्यो। होटेल फस्टाउँदै गइसकेपछि हाम्रो आफ्नै गाडी, टुरिस्टहरू पनि बस्न थाल्यो। हामीले दुई चारजना भाइहरूलाई होटेलमा काम दिएका थियौँ। ती भाइहरूले पनि हाम्रो राम्रो काम चलाएका थिए। होटेल हाम्रो फस्टाइरहेको छ, दिनदिनै हरेक दिन फस्टाइरहेको छ। हामी दुईटाको सम्बन्ध कति सुमधुर, यति पवित्र छ हामी साथीहरूको सम्बन्ध। पहिले त कैयौँ दिन रोबिनले मलाई हरेक दुःख सुखमा साथ दिइरह्यो, अहिले पनि दिइरह्यो।
भोलि पनि दिइरहन्छ। मैले पनि त्यसरी रोबिनलाई हरेक दिन साथ सपोर्ट दिइरहेको छु। उसले भन्नुभन्दा अगाडि मैले बुझिरहेको हुन्छु, मैले भन्नुभन्दा पनि अगाडि उसले बुझिरहेको हुन्छ। हाम्रो जिन्दगी त्यसरी बितिरहेको छ। जब त्यसरी हाम्रो जिन्दगी बितिरह्यो, होटेल पनि फस्टाइरह्यो, हाम्रो आफ्नै गाडी। एक दिन हाम्रो होटेलमा दुईजना केटीहरू आयो। ती दुईजना केटीहरू साँच्ची सुन्दर, साँच्ची राम्री थिए। पहिले पनि कति धेरै केटीहरू आउँथिन्, तर कहिले पनि त्यसरी नोटिस गरिएन। तर त्यो पटक साँच्चीकै नोटिस भयो। सदीक्षा र शुभेच्छा दुईजना होटेलमा आएर बस्यो। होटेलको एकजना काउन्टरमा बस्ने भाइले भन्यो, दाइ कोठा त छैन, दुईजना केटीहरू समस्यामा रहेछ, रातिको टाइममा होटेलमा आएको छ। मैले भने, यताउता केही गरेर मिलाऊ, समस्याको बेला। दाइ कोठा छैन, हामीले कसरी मिलाउने? रोबिनले भन्यो, हामी साथीहरूकोमा जान्छौँ, हाम्रै कोठामा बस्दा हुन्छ, हामी बस्ने ठाउँमा बस्दा हुन्छ, उनीहरूलाई माथि पठाइदेऊ, हामी बुझ्छौँ। दुईजना केटीहरू आयो माथि र सोध्यो, हामी धेरै समस्यामा छु दाइ, दाइ नाता लगाएको हेर न, हामी धेरै समस्यामा छु दाइ, हाम्रो आफन्तहरू कोही पनि छैन, हामी काठमाडौँमा आएको नयाँ हो र पैसा पनि छैन, हजुरको होटेलमा आएका छौँ, बस्न दिनुहुन्छ भने आजको रात, भोलि हामी आफ्नो बन्दोबस्त आफै गर्छौँ, यो बिरानो सहरमा हाम्रो आफन्त कोही पनि छैन। सतीक्षाले यसरी भनेकी थिए र शुभेच्छाले पनि भने, जसरी भए नि हामीलाई सहयोग गर्नु है। मैले भने, हामीलाई थाहा छ जब आफन्तीविहीन होस् यो बिरानो सहरमा हामीले पुरै जिन्दगी भोगेका थियौँ, त्यसैले हामीले केही नबोली ठिक छ आजको दिन बस, भोलि बन्दोबस्त गरेपछि जाँदा भइहाल्यो नि। रोबिनले भन्यो, ए विजय, अब हामी कहाँ जाने, छ नि त्यो पल्लो हरि, हरिको कोठामा जाऊँ। त्यसरी भन्दै थियौँ, हरिको कोठामा जाने भनेर हामी सोचिरहेका थियौँ। हाम्रै पल्लो रुममा बसेको ग्राहकले भन्नुभयो, ए दाजुहरू आउनु, हामी सँगै बस्नु न, हामी पनि मान्छे हौँ, हजुरहरूको यो दिएको सबै सद्भाव हामीले बुझिरहेका छौँ, सँगै बसौँ। त्यो दिन हामी आफ्नो रुममा दुई केटीहरूलाई दिएर ग्राहकको रुममा गएर सुतेका थियौँ र बिहान बन्यो, बिहान बन्यो र बिहानै उनीहरू दुवैजना त्यहाँबाट बिदा लगे र गए। शुभेच्छा र सदीक्षा। मलाई साँच्चीकै मन परेको थियो शुभेच्छा, साँच्ची राम्री थियो शुभेच्छा। तर ऊ समस्या परेर हाम्रो होटेलसम्म आएको छ, के त्यसको फाइदा लगेर उसलाई मैले डोमिनेट गर्नु राम्रो कुरा हो र? त्यसरी डोमिनेट गर्नु मलाई राम्रो लागेन। मैले मन पराउँछु कसरी भन्नु, भर्खर आएको ग्राहक। र पनि तिनीहरू गइसके त्यहाँबाट। सायद अब हाम्रो भेट होला नहोला, तर पनि पहिलो नजरमा कोही मन परेको थियो त मलाई। शुभेच्छा साह्रै राम्री थिए। सदीक्षाले मलाई दाई भनेर बोलाएकी थिए, त्यसैले पनि होला सदीक्षाभन्दा पनि मेरो नजर शुभेच्छासँग गएको थियो। त्यसपछि हामीले होटेल त्यहाँ हाम्रो काम गर्ने भाइहरूलाई जिम्मा लाएर हामी पोखरामा गएका थियौँ, किनकि हामीले पोखरामा पनि एउटा होटेल लग्ने निर्णय गरेका थियौँ। रोबिनले र मैले पोखरा गयौँ र पोखरामा रोबिनले भन्यो, विजय अब हामीले पोखरामा राम्रो होटेल लग्नुपर्छ, सकियो भनेपछि तैँले काठमाडौँमा होटेल चलाउँछस्, म पोखरामा चलाउँछु। मैले पनि हो नि। अनि त्यसरी हामीले पोखरामा एउटा होटेल बनायौँ, होटेल लग्यौँ। होटेल त पहिलेदेखि नै सञ्चालित होटेल नै किनेका थियौँ, तर होटेल पहिलेको साहुहरूलाई ऋणले गर्दाखेरि सहकारीबाट पैसा असुल नभएर उनीहरू समस्यामा परेर होटेल बेचेका रहेछन्। त्यही होटेल हामीले लग्यौँ र रुबिनले पोखरामा होटेल चलाउन थाल्यो, मैले काठमाडौँमा। र हामी दुवैजना कहिले पनि अलग नबनेका। अब हामीले एकजना पोखरा र अर्को काठमाडौँ बस्ने निर्णय गऱ्यौँ र म काठमाडौँ फर्किन थालेँ। त्यहाँको केही बन्दोबस्त गरिसकेपछि जब म काठमाडौँ फर्किँदै थिएँ, रुबिनले मलाई बेसरी अँगालो हाल्यो, साथी त काठमाडौँ जा अनि फर्केर छिट्टै आइज है। अब हामी दुवैजनाको लाइफ सेटल भइसक्यो, अब हामी यो समाजमा केही गर्न सक्ने हैसियत बनाइसक्यौँ। तर त्यसपालिको खुसी बिछोडको पीडाको भन्दा पनि हाम्रो खुसीको आँसु थियो। ती विगतका दिनहरू, ती गल्लीका भोगाइहरू सम्झिएर पनि हामी एकदम खुसी थियौँ। त्यसपछि म काठमाडौँ आएँ र रुबिन पोखरामा। जब म काठमाडौँ आएँ, हाम्रो होटेलमा धेरै राम्रो ग्राहकहरू आउन थाल्नुभयो। होटल प्याकको प्याक हुने सधैँ। मैले साथसाथै त्यो पल्लो रुम पनि लगेँ। हाम्रो होटेलदेखि सिधै देब्रे साइडमा पर्ने अर्को घर पनि भाडामा लगेँ र त्यसरी भाडामा लगिसकेपछि हाम्रो होटेल फर्स्ट आउँदै एकदम ठुलो, हामीले ठमेलमा लगेको होटेल एकदम राम्रो बन्न थाल्यो। त्यसपछि हामीले एउटा होटेल नेपाली ग्राहकहरूको लागि र अर्को बाहिरी टुरिस्टहरूको लागि अलग अलग बनायौँ। कोरियन खाना, विदेशी खानाहरू धेरै बन्थ्यो टुरिस्ट होटेलमा। Rubin and Vijay hotel Pokhara र काठमाडौँमा दुईवटा। त्यसरी हाम्रो सञ्चालन भएका होटेलहरू दिनदिनै फस्टाउँदै गए र रुबिन र म अब एकै ठाउँ बस्नुपर्छ। होटेलहरू अब हामीले चलाउने मान्छेहरू राखिसकेका छौँ। अब हामीले अरू केही प्लान गर्नुपर्छ। हामीलाई पैसाको त्यसरी मात लाग्यो कि बेसरी कमाउनुपर्छ भन्ने मात लाग्यो, किनकि त्यो हामीलाई गल्लीको भोगाइले सिकाएको थियो। 5 रुपियाँ माग्दा भेटेको झापडले सिकाएको थियो। कसैसँग हामीले हार गुहार गर्दै माग्दा दिएका उनीहरूको वचनले सिकाएको थियो पैसा कमाउनुपर्छ भन्ने कुरा। एक दिन साँझको टाइम थियो, शुभेच्छालाई देखेँ मैले हाम्रो होटेलमा पहिले बसेको पैसा उधारो तिर्न आएकी रहेछ। र शुभेच्छाले भने, हामी त्यो दिन बसेका थियौँ, हजुरले हामीलाई धेरै सपोर्ट गर्नुभएको थियो। त्यो दिन हामीलाई दिलाएको गुण हामीले बिर्सेका छैनौँ। हामी त्यही पैसा तिर्न आएको। ए सतीक्षा, त पनि भित्र आन। शुभेच्छा सिम्पल कुर्ता सुरुवाल लाएकी, ती चञ्चल आँखा, त्यो सिम्पल बोली र आवाजमा जादु त पक्कै थियो थियो। झन् मलाई साँच्ची मन पर्यो। दोस्रो पटक भेट भयो। अब मैले उसलाई फलो गर्नै पर्छ। जसरी भए नि मैले उसलाई मेरो मनको कुरा सुनाउनै पर्छ। साँच्ची मन पराइसकेँ मैले शुभेच्छालाई। सतीक्षाले भने, दाइ के भयो, बोल्नुहुन्न नि? ए अँ हो त। त्यतिखेर मैले अकमकिँदै भने, तिमीहरू कहाँ बस्छौ? सदीक्षाले भनी, दाइ हामी यहीँ नजिकै बालाजुमा बस्छौँ, कोठा लगिसक्यौँ, हामीले कोठा लगेको छु। मैले शुभेच्छालाई भने, शुभेच्छा तिम्रो घर कहाँ हो नि? शुभेच्छाले भनी, मेरो घर जाजरकोट हो, पश्चिम जाजरकोट थाहा छ होला नि? अँ, हामी नेपालगञ्जमा रिक्सा चलाउँदाखेरि जाजरकोटको दाजुभाइहरू थुप्रै भेटिनु भएको थियो। साह्रै इमान्दार, एकदम मानवता भएको त्यहाँको दाजुभाइहरू साह्रै राम्रो हुनुहुन्थ्यो। कैयौँ पटक हामीले उहाँहरूसँग रिक्सामा यात्रा गर्ने मौका मिलाएका थियौँ। ए हो र? शुभेच्छा मुस्कुराउँदै भने, अब हामी जान्छु ल। मैले भने, कहिलेकाहीँ आउँदै गर्नु है, हजुर पनि हाम्रोतिर आउनु नि, हजुरले गुण लाउनु भएको छ, हामीलाई पनि कुनै दिन गुण लाउने मौका दिनु नि। अवश्य पनि, मलाई मिल्छ भने हजुरको नम्बर दिनु न। शुभेच्छाले भने, टिप्नु। अनि मैले फोन नम्बर टिपेँ, 9864360000। अनि त्यो नम्बर मैले मेरो मुटु लेखेर सेभ गरेँ। र सदीक्षाले भने, हाम्रो नम्बर चाहिँदैन दाजु, के हो शुभेच्छाको मात्रै नम्बर चाहिने? मैले भने, तिमीहरू दुईजनाको साथी होइन र? तिमीहरू दुईजना साथीमध्ये एउटाको नम्बर भए पनि भइहाल्यो नि, खै भन म पनि टिप्छु। अनि त्यसपछि मैले सदीक्षाको नम्बर पनि टिपेँ। अब त मैले शुभेच्छाको नम्बर पाइसकेँ। त्यसपछि उनीहरू त्यहाँदेखि बाहिर निस्कियो र फर्कियो आफ्नो रुमतिर। र एक दुई दिनपछि मैले फोन गरेँ, हेलो हेलो, को बोलेको? उसको आवाजमा जादु। साँच्ची। मैले भने, विजय, म विजय बोलेको, चिन्नुभयो कि नै? त्यो होटेलमा बस्नु भएको थियो नि, विजय प्लस रुबिन होटेलको नाम। ए अँ चिने, के छ, कस्तो छ हजुरलाई? म ठिक छु। अनि हजुरलाई कस्तो छ नि? म पनि ठिक छु। अब के बोल्ने, कुरा नै सिद्धिसक्यो। ए अँ ल हुन्छ, बोल्दै गरौँला नि। मैले पनि हुन्छ भने र फोन काटेँ। फेरि मैले अर्को दिन फोन गरेँ। मनले मान्दै मानेन। उसलाई फोन नगरी त म कसरी पो बस्न सक्थेँ र, जो मनमा बसेकी छ। फोन गरेर मैले भने, मलाई फेसबुकमा एड गर न, नाम के छ? शुभेच्छा साई। शुभेच्छा साई ठकुरी छ फेसबुकमा मेरो नाम। म हजुरलाई फेसबुकमा रिक्वेस्ट पठाएको छु, मलाई एक्सेप्ट गर्नु न। मेरो नाम पनि सर्च गरेर उसले त फेसबुकमा रिक्वेस्ट पठाइसकेछ। अनि हेरेको शुभेच्छा साई ठकुरी। त्यसपछि मैले उसको फेसबुक एक्सेप्ट गरेँ। जब कन्फर्म गरेँ त्यसपछि म उसको प्रोफाइल हेर्न थालेँ। प्रोफाइल हेर्दै गएँ, हरेक किसिमका कति दामी दामी किसिम किसिमले अनेक फेसनसँग खिचिएका फोटोहरू, साँच्ची राम्रा थिए ती फोटोहरू। मैले एक एक हेर्दै गएँ र वैशाख 1 गते नयाँ वर्षकै दिन उसको जन्मदिन रहेछ। त्यो पनि मैले फेसबुकमा एक वर्ष अगाडि अपलोड गरेको फोटोबाट थाहा पाएँ र उसको हरेक पोस्टहरूमा मैले कमेन्ट गर्ने र मेसेन्जरमा हामी पनि बेला बेला बोल्न थाल्यौँ। बोल्दा बोल्दै नबोली त नसुत्ने बानी समेत पर्न थाल्यो। शुभेच्छाले पनि मलाई मन पराइसकेछ। अनि शुभेच्छा र म त्यसरी हामी दिनदिनै बोल्न थाल्यौँ। शुभेच्छा साँच्ची राम्री थिए, अति राम्री थिए। त्यसरी बोल्दा बोल्दै नयाँ वर्ष आउन लागेको थियो। शुभेच्छाले मलाई केही पनि भनेकी थिइन। मैले शुभेच्छालाई नयाँ वर्षको दिन आफ्नो मनको कुरा भन्ने, उसको बर्थडे सेलिब्रेट गर्ने निदो गरेँ र उसलाई मैले भने, शुभेच्छा, तिमी र सतीक्षा भोलि बिहानै हाम्रो होटेलमा आऊ है। शुभेच्छाले भने, किन र, भोलि त म आउन पाउँदिनँ, मेरो अर्कै काम छ। मैले प्लिज शुभेच्छा, यदि तिमीले मेरो मनसँगको कुनै नाता छ भने भोलि जसरी भए नि आउला। शुभेच्छाले कुरा काट्न नसकेर बिहान त सक्दिनँ साथी, बेलुका आउँछु। कहिले साथी नभनेको आज साथी समेत भन्न पुगे शुभेच्छा। मैले के भने फेरि भन त एकचोटि, भन भन। साथी, मेरो साथी बन्नुहुन्छ नि हजुर? मैले एकछिन चुपचाप लागेर भने, साथी मात्र? अनि के त? मलाई त भो भेटेरै कुरा गर्छु। ल ल, म बाहिर जान लागेको, बेलुका कुरा गरौँला नि, अनि भोलि म बेलुका आउँछु है। शुभेच्छाले त्यसरी फोन राखी। अनि मैले रुबिनलाई पनि फोन गरेँ तत्कालै। रुबिन, त पनि आइज न, भोलि नयाँ वर्ष रमाइलो गरी मनाऊँ मेरो साथी। अनि शुभेच्छा, रुबिनले भन्यो, के शुभेच्छा, के भनेको तैँले विजय? शुभेच्छाको भोलि बर्थडे, मैले उसलाई भोलि बर्थडे सेलिब्रेट गर्ने भनेर बोलाएको छु। अनि रुबिनले भन्यो, अँ मलाई पनि थाहा थियो, तँलाई पनि थाहा रहेछ, म पनि त्यही भएर भोलि काठमाडौँ आउन थालेकै थिएँ। भोलि शुभेच्छाको बर्थडे, त्यही भएर मैले भोलि बिहान शुभेच्छाको बर्थडे विस गर्ने र मैले मेरो मनको कुरा राख्दैछु शुभेच्छालाई। विजय, मैले शुभेच्छालाई साँच्ची मनदेखि मन पराएँ। त्यो फर्स्ट दिन नै कति राम्री थिए है शुभेच्छा। सुन्न विजय, शुभेच्छालाई मैले साँच्ची यति धेरै मन पराएँ, अब म शुभेच्छा बिना बाँच्न सक्दिनँ होला। विजय, तैँले हेल्प गर्छस् नि? म जसरी भए पनि शुभेच्छालाई आफ्नो बनाउन चाहन्छु। साथी, तैँले मलाई सपोर्ट गर्नुपर्छ है। रुबिनले यति भन्दा मेरो आँखाबाट आँसु झऱ्यो, किनकि शुभेच्छा मेरो मनको रोजाइ पनि थिए। मैले शुभेच्छालाई आफ्नो मनको कुरा भन्ने भनेर भोलि उसको बर्थडे सेलिब्रेट गर्ने र उसलाई मेरो मनको कुरा भन्ने, त्यही भएर मैले रुबिनलाई बोलाउनलाई नै फोन गरेको थिएँ। रुबिनले त मलाई सरप्राइज नै दियो। अनि रुबिनले भन्यो, के भयो, किन नबोलेको? मैले अकमकिँदै भने, अँ हेर न रुबिन, म त भोलि बाहिर जान्छु होला, आएपछि मलाई कल गर्न है। रुबिनले भन्यो, विजय, किन यस्तो कुरा गर्दैछस्? मैले भनेको कुरा तैँले अहिलेसम्म कहिले पनि नाइ भनेको छैनस्। चुपचाप त तैँ बस्छस्, म आउँछु है। मैले ती गल्लीको यादहरू सम्झेँ र रुबिनलाई भने, रुबिन, मेरो जिम्मा भयो तेरो माया तँलाई दिलाउने, ढुक्क भएर आइज, भोलि नै तेरो मनको कुरा खोल्नुपर्छ। हामी दुवैजनाले शुभेच्छालाई धेरै ठुलो खुसी दिनेछौँ। रुबिनले भन्यो, ल ल, बाई बाई विजय।
म आएपछि आउन बित्तिकै कल गर्छु है। मैले हुन्छ रुबिन, पुग्न बित्तिकै कल गर्नु, म एयरपोर्टमा कुरेर बस्छु। बिहान भन्दा त के, मलाई रातभरि निन्द्रा लागेन, किनकि शुभेच्छा र रुबिनको कुरा सम्झिएर, किनकि शुभेच्छा मेरो पहिलो रोजाइ थिए र रुबिन मेरो पहिलो साथी। म शुभेच्छाको लागि रुबिनलाई गुमाउन चाहन्नथेँ र शुभेच्छा पनि साँच्ची मनमा बसिरहेकी मान्छे। मैले शुभेच्छालाई छोड्ने निर्णय गरेँ र रुबिनलाई सपोर्ट गरेर शुभेच्छा उसलाई दिलाउने मनदेखि नै निष्कर्ष निकालेँ। र बिहान बन्यो, नुहाएँ र हल्का दारी जुङ्गा मिलायो, गएर हल्का मेकअप पनि गरेँ। त्यो किन गरेँ मलाई थाहा छैन। म त शुभेच्छा रुबिनलाई दिन चाहने मान्छे, तर त्यति किन गरेँ मलाई थाहा छैन। म एयरपोर्टको वेटिङ रुममा गएर बसेँ र मभन्दा अगाडि त वेटिङ रुममा शुभेच्छा बसिरहेकी रहेछ। मैले पछाडिबाट देखेँ शुभेच्छालाई र चिनिहालेँ। अनि मेरो मन हल्का गरौँ महसुस भयो, अलि भारी भए जस्तो लाग्यो र मैले तैपनि शुभेच्छाको नजिक गएँ। Hi Shubheksha, good morning. शुभेच्छाले hello, good morning. किन एयरपोर्ट आउनुभएको हजुर? मैले साथीलाई कुरिरहेको छु, साथी पोखरादेखि आउँदैछ। ए रुबिन, म पनि रुबिनलाई कुरिरहेकी छु, हेर्नु न। म त तपाईँ आउनुहुन्छ भन्ने थाहै थिएन, नत्र दुवैजना सँगै आउनुहुन्थ्यो। मैले भने केही छैन, सँगै नआए पनि अहिले सँगै भइहाल्यौँ क्यारे। अबको केही समयपछि रुबिन पनि पुगिहाल्छ। अँ हो त। अनि हामीले त्यस्तै गफहरू गरेर बस्न थाल्यौँ। शुभेच्छा र म सँगै बसिरहेका थियौँ। रुबिनले शुभेच्छालाई कल गर्यो र भन्यो, हेलो my dear, म आउँदैछु, कहाँ हो? शुभेच्छाले हाँस्दै भने, म हजुरको पर्खाइमा वेटिङ रुममा बसिरहेकी छु, आउनु, छिटो आउनु, हजुरलाई भेटेर अङ्कमाल गर्न म आतुर छु। अनि रुबिनले फोन काट्यो र मैले भित्रभित्रै आश पनि गरेँ, रुबिनले सायद मलाई पनि फोन गर्छ होला। तर रुबिनले मलाई फोन गरेन। रुबिन आयो। आउन बित्तिकै उसको अनुहारमा बेग्लै किसिमको खुसी थियो। त्यो खुसी देखेर म पनि कता कता खुसी बन्न पुगेँ र रुबिनले र शुभेच्छाले अङ्कमाल गरे। अनि रुबिनले र मैले अङ्कमाल गऱ्यौँ र ट्याक्सी बुक गरेर सरासर रुबिनले भन्यो, चुपचाप हामी होटेलमा जान्छौँ, विजय प्लस रुबिन हाम्रो होटेल। शुभेच्छाले भने, मेरो रुममा जानुपर्छ। म चुपचाप केही बोलिनँ, तिमी दुवैजनाको मर्जी, जहाँ भन्छौ म त त्यहीँ जान्छु। अन्तत शुभेच्छाको रुममा गयौँ हामी। सदीक्षा बसिरहेकी थिए खाना बनाएर। अनि शुभेच्छाको बर्थडे सेलिब्रेट गऱ्यौँ र खानासाना खायौँ। केही समय हामी त्यहीँ बस्यौँ, रमाइलो गफहरू गऱ्यौँ। रुबिनले र शुभेच्छाले घुम्न जाने इच्छा बनाए। अनि अब हामी घुम्न जान्छौँ, हजुरहरू बस्दै गर्नु, किन हामी जान मिल्दैन र, चारैजना जाऊँ न, सदीक्षा पनि छे, होइन र भन।
मैले भनेको थिएँ। अनि सदीक्षाले भने, दाजु मलाई घुम्न जान मन छैन, फेरि हलुवामा बालुवा किन बन्नु र हामी होइन, यतै बसौँ हजुर र म। रुबिन र शुभेच्छा जान्छन् नि घुम्न, एकअर्कालाई मन पनि पराउँछन्, माया पनि गर्छन्। शुभेच्छाले भने, गर्नुहुन्छ र माया रुबिनजी, हजुरले मलाई माया गर्नुहुन्छ? रुबिनले भन्यो, मैले माया नगरेको कहिले पो थियो र। फर्स्ट दिन एउटा समस्या बोकेर हजुर हाम्रो होटेलमा बास बस्न पुग्नु भएको थियो, त्यो दिन नै मन पराइसकेको थिएँ मैले, हजुरलाई हृदयमा सजाइसकेको थिएँ मैले। शुभेच्छा, हजुर मेरो साथी हो, अब म छिट्टै हजुरसँग बिहे गर्न चाहन्छु। शुभेच्छा पनि मुस्कुराई, तर त्यो मुस्कान मेरो लागि होइन, रुबिनको लागि थियो। म पनि शुभेच्छालाई कति धेरै मन पराउँथेँ, मनमा नै कति माया गर्थेँ, त्यो त मलाई थाहा थियो। तर रुबिनको अगाडि शुभेच्छा मेरो लागि कोही पनि होइन। रुबिन मेरो सर्वस्व हो। उनीहरूको खुसीले मलाई खुसी बनाइहाल्छ नै। उनीहरू घुम्न गए, सदीक्षा र म त्यहीँ बस्यौँ र केही समयपछि सदीक्षा र म पनि बाहिर निस्क्यौँ फिल्म हेर्न जाने। जाम फिल्म हेर्न, रुममा कति बस्नु बोर हुन्छ, मोबाइल पनि कति चलाउनु। अनि गएर हामीले पनि फिल्म हेऱ्यौँ। सदीक्षा बहिनी र म, हामी दुई बिच दाजु र बहिनीको नाता बसिसकेको छ, एउटा दाजु र बहिनीको माया बनिसकेको छ। मलाई दाइ भनेर कम्फर्टेबल बनाइसकेकी छे सदीक्षाले, अनि म पनि बहिनी भनेर उसलाई पनि सजिलो महसुस, एकदम कम्फर्टेबल बनाइसकेको छु। हामी दुई बिचको सुमधुर सम्बन्ध नितान्त दाजु र बहिनीको। त्यसपछि म होटेल फर्किएँ, रुबिनलाई कल गरेँ, रुबिन कतिखेर आउँछस् हो? रुबिनले भन्यो, सायद म आज आउँदिनँ होला साथी, भोलि आउँछु ल। मैले रुबिनको लागि भनेर विशेष खाना बनाइसकेको थिएँ। हामीलाई बचपनदेखि मनपर्ने चिया डोनट त्यो पनि र अरू पनि धेरै थियो। त्यसपछि मलाई पनि रुबिन बिना त्यो खाना खान मन लागेन र म पनि खाना नखाएर सुतेँ। त्यसपछि बिहान भयो, पहिले जसै दिनचर्या। मैले शुभेच्छालाई फोन गरेँ, शुभेच्छा रुबिनलाई पठाइदेऊ है। शुभेच्छाले भने, रुबिन र म त नगरकोट घुम्न गएका छौँ, एक हप्ता जति यतै बस्छौँ होला, अर्को हप्ता फर्किनुहुन्छ। मैले हुन्छ ठिक छ नि त, रुबिनको ख्याल राख्नु, रुबिनलाई चिसो पानीमा भिज्यो भने बिरामी बन्छ, अनि चिसो पानीमा भिज्न नदिनु, मौसम खराब भइरहेको छ, उसको ख्याल गर्नु है शुभेच्छा। शुभेच्छाले भने, अब उसको हरेक कुरामा मेरो पुरै अधिकार र जिम्मेवारी छ, हजुरले चिन्ता नगर्सेला। मैले हुन्छ बाई बाई भने र म गएर टेबलमा बसेँ। शुभेच्छाको लागि भित्तामा लेखिएको ह्याप्पी बर्थडे शुभेच्छा, म ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना। अनि टेबलमा राखिएको ठुलो केक, ह्याप्पी बर्थडे शुभेच्छा, तिमीलाई जन्मदिनको अनमोल शुभकामना। त्यो केक, ती बेलुनहरू र त्यो भित्तामा लेखिएको उसको नाम, ती उडाइरहेका ती फुलहरू सबै फिक्का छन्। यसो हेर्दा मन भारी भएर आउँछ, तर मैले त्यो बचपनको साथ रुबिनलाई सम्झेर त्यो केही पनि होइन। त्यसपछि मैले ती सबै कुराहरू त्यही छोडेर मैले पनि कतै अब घुम्न जानुपर्छ, रुममा बस्यो भने त बोर भइन्छ भनेर म बाहिर निस्केँ। र त्यति बेला हामीसँग कार र कारमा चढेँ म। रुबिनको पनि कार त थियो, तर ऊ भर्खरै झोटेर आएको थियो। एयरपोर्ट जाँदा मेरो कार मेरो अर्को साथी सौरभले लगेको थियो, त्यसैले म एयरपोर्ट कार नलगेर गएको थिएँ। अनि आज कारमा चढेर मलाई पनि टाढा घुम्न मन लाग्यो। रुबिन एक हप्तासम्म नगरकोट बस्ने भएपछि म पनि एक हप्ता जति नेपालगञ्ज गएर ती घरबेटी अङ्कलको घरमा बस्छु भन्ने मन लाग्यो र म नेपालगञ्ज गएँ। त्यसपछि मलाई पनि एक हप्ता नेपालगञ्ज बस्न मन लाग्यो र अङ्कलले भन्नुभयो, अब हेर न विजय, छोराछोरीले नमान्ने भए, अमेरिका नै आऊ भनेर हैरान आउन थाल्यो। हामी अमेरिका जान लागेको, अब हामी त्यो घर बेच्न थालेको, ती दुवै घर काठमाडौँका बेच्न थालेको। अब सक्छौ भने तिमी दुई दाजुभाइ रुबिन र विजय तिमीहरू मिलेर किन है। सायद अब हामी अमेरिकादेखि फर्किँदैनौँ होला। हाम्रो छोराछोरीहरू उतै सेटल भइसक्यो, हामीलाई पनि आऊ भनेर बेला बेलादेखि उनीहरूले पहिल्यैदेखि नै हामीलाई कोच गरिरहेको छ, आऊ भनेर हामीलाई बेला बेला भनिरहेको छ। अब हामी छिट्टै जाने सोच गरेका छौँ। के भन्छौ विजय, यसमा तिम्रो के सल्लाह छ? मैले भने ठिकै छ नि त अङ्कल, म पनि त्यही सोच गरेको छु। काठमाडौँमा एउटा घर लगाऊँ भनेको पहिलेदेखि नै। रुबिनले अङ्कलको घर छँदैछ नि, पछि लगाउँला भनेर मात्रै अडिरहेको थिएँ। हजुरले नै बेच्ने भएपछि धेरै राम्रो भइहाल्यो नि अङ्कल। अङ्कलले घरको मूल्य राम्रो लगाउनु भयो, हामी दुवैलाई सहज हुने गरी। तर हामीसँग आफ्नै कार, पैसा, ब्याङ्क ब्यालेन्स भएको कारणले, अङ्कलले लाएको गुणको कारणले पनि हामीले अङ्कलले लाएको घरको मूल्यभन्दा पनि उचित पैसा दिने निर्णय गऱ्यौँ। तर अङ्कलले कहाँ मान्नुहुन्थ्यो, हामीलाई त्यो चिया पसलदेखि, ती रिक्सादेखि उठाएर हामीलाई कारमा पुग्नेसम्म सपोर्ट गर्नुभएको थियो। अन्तत रुबिन र अङ्कलको पनि सल्लाह भयो, फोन गर्नुभयो अङ्कलले रुबिनलाई। रुबिनले पनि खुसी भएर भन्यो, धन्यवाद अङ्कल। अनि अङ्कल र म काठमाडौँ आयौँ मेरै कारमा चढेर। त्यसपछि नामसारी गर्ने प्लान भयो। नामसारी गर्दा हामीभित्र, रुबिन र मभित्र एउटा सानो अपेक्षा या भनौँ सानो कुरा उत्पादन भयो, कसको नाममा गर्ने? रुबिनले भन्यो, तेरो नाममा गरौँ। मैले भने होइन, रुबिनको नाममा गरौँ अङ्कल, किनकि रुबिन मभन्दा जेठो पनि हो। रुबिनले गर्दाखेरि नै म यहाँसम्म छु। रुबिनले भन्यो, होइन, विजयले गर्दाखेरि नै म यहाँसम्म छु। अन्तत रुबिनले भन्यो, शुभेच्छाको नाममा गरौँ न विजय। अनि मैले केही नबोली, ठिक छ हुन्छ, शुभेच्छाको नाममा गरौँ न त। शुभेच्छा अति राम्री पनि छे, तिमीहरूको बिहे पनि छिटै हुनेवाला छ, हुन्छ शुभेच्छाको नाममा गरौँ। अब तेरो र मेरो नागरिकता पनि छैन हेर्न, त्यो समस्या पनि छ। होटेलहरू त जसोतसो होटेलको मान्छेहरूको नामबाट गरियो, अब शुभेच्छाकै नाममा गरौँ। त्यसपछि अङ्कलले भन्नुभयो, होइन, तिमीहरूकै नाममा हुनुपर्छ, नागरिकता म दिन्छु तिमीहरू दुवैजनालाई। त्यति बेला आँखाबाट आँसु झर्यो। ती अङ्कलले दिएका आवाजहरू हाम्रो हृदयसम्म पुगे। म दिन्छु नागरिकता भन्दा अङ्कललाई हामीले बेसरी अङ्कमाल गऱ्यौँ। हजुर हाम्रो साक्षात् भगवान् हो अङ्कल। त्यसपछि रोबिनलाई र मलाई, रोबिन जेठो छोरा र मलाई कान्छो छोरा बनाएर अङ्कलले हामीलाई नागरिकता दिनुभयो। त्यसपछि हामी पनि यो देशको नागरिक बन्यौँ र रोबिनको नाममा घर पास गऱ्यौँ। अनि अङ्कलहरू एक महिनापछि अमेरिका जानुभयो। रुबिन पनि पोखरामा फर्कियो। सदीक्षा आएर पनि हाम्रो होटेलमा काम गर्न थालिसके। दाईको नाता लगाइसकेपछि सदीक्षालाई पनि हामीले हाम्रै होटेलमा राख्यौँ र सदीक्षाको जाजरकोट घर अनि सदीक्षाको बाबुआमा गरिब भएको कारणले, ऊ हाम्रो बहिनी भएको कारणले सदीक्षा हामीसँगै बस्न थाली र उसले काठमाडौँको होटेल जुन मेरो जिम्मामा थियो त्यो सबै जिम्मेवारी मैले सदीक्षालाई दिएँ। कारोबार होटेलमा ग्राहकहरूसँग ती होटेलमा काम गर्ने सबै हरेक कारोबारदेखि लगेर सम्पूर्ण जिम्मेवारी मैले सदीक्षालाई दिएँ र रुबिनले पनि शुभेच्छालाई दिएछ उता पोखराको जिम्मेवारी सबै। अनि त्यसरी हाम्रो खुसीको जिन्दगी चलिरह्यो केही दिन। धेरै राम्रो पोखरामा पनि होटेल फस्टाइरह्यो र काठमाडौँमा पनि होटेल फस्टाइरह्यो। र पोखरामा पनि रुबिनले भन्यो अब हामीले आफ्नै घर लग्नुपर्छ, अनि त्यसपछि म बिहे गर्छु, अनि त्यसपछि तेरो बिहे। मलाई रुबिनको कुरा सही लाग्यो र मैले शुभेच्छालाई भने, रुबिनले भनेको कुरा सत्य हो, तिमीहरूले कति पैसा जम्मा गरेका छौ, म सदीक्षालाई पनि भन्छु, सदीक्षासँग पनि कुरा गर्छु, पोखरामा एउटा घर लगाऊँ न त, काठमाडौँमा त भइसक्यो। त्यसपछि पोखरामा घर लिने निर्णय भइसकेपछि मैले सदीक्षालाई भने, बहिनी कति पैसा जम्मा भएको छ? शुभेच्छा र रुबिनले पोखरामा घर लग्ने भनेर कुरा गर्दै थिए, अब सायद घर छिट्टै लग्नुपर्छ होला। अनि सदीक्षाले भने, दाजु पोखरामा घर लग्नलाई त पुग्छ पैसा। मैले भने, ए होइन, उनीहरूले पनि जम्मा गरेको होला। अनि त्यसपछि हामी त्यो पैसा लगेर पोखरा गयौँ। हामी पोखरा जाँदा रुबिन र शुभेच्छा होटेलको प्राङ्गणमा गफ गर्दै बसिरहेका थिए। त्यसपछि हामीले त्यहाँ चारजना बसेर केही निर्णय गऱ्यौँ, कहाँ लग्ने होटेल, अब आफ्नै घरमा कस्तो लग्ने, के गर्ने, कस्तो बनाउने, त्यहाँको डिजाइन अनुसार सल्लाह गर्न थाल्यौँ, अनेक छलफल गऱ्यौँ। त्यसपछि हामीले त्यहीँ नजिकै फेवाताल नजिकै एउटा ठुलो घर लग्यौँ र त्यही घरमा हामीले होटेल सार्यौँ, विजय प्लस रुबिन। अनि त्यसपछि सदीक्षा र म काठमाडौँ फर्क्यौँ। सदीक्षालाई मैले आफ्नो धर्म बहिनी बनाइसकेँ। भाइटिका आयो, भाइटिका नजिकै थियो। मैले सदीक्षालाई भने, सदीक्षा तिम्रो घरमा को को छौ नि? सदीक्षाले भने, मेरो बाबा र मम्मी बाहेक अरू कोही पनि छैन। अनि दाजुभाइ म एउटा छोरी मात्रै हो, अनि उनीहरूलाई हेरचाह गर्ने को छ नि घरमा? कोही छैन।
केही पैसा कमाएर मैले नै पठाउँछु। मैले त्यति बेला भने, सदीक्षा, बुवा र मम्मीलाई यतै बोलाऊ, तिम्रो बुवा मम्मी मेरो पनि बुवा मम्मी, आखिर हामी दाजुबहिनी होइन र? त्यसपछि सदीक्षाले बुवा मम्मीलाई बोलाई र बुवा मम्मी पनि आउनुभयो घरमा। अब त हिजोको फुटपाथको मान्छे मसँग मलाई माया गर्ने साथी त थियो नै मसँग। अब मेरो बहिनी, मेरो बुवा मम्मी, मेरो एउटा छुट्टै परिवार बनिसक्यो। अरूले कति गर्छन् थाहा छैन, तर मैले बुवा मम्मीलाई राम्रोसँग बुझेको छु। म उनीहरूलाई यति धेरै माया दिन सकौँ जो उनीहरूलाई आफ्नै सन्तानले पनि दिन नसकोस्। मलाई पनि यति धेरै माया दिनुभयो कि मैले एक फुटपाथ हुँ, म एक अनाथ हुँ, मैले मेरो बाउआमा छैन भन्ने कुनै महसुस गर्न पाइनँ। र एक दिन शुभेच्छाको कल आयो एक्कासी र फोनमा भन्दै थिए, विजय, हामीलाई केही पैसा चाहिएको थियो अर्जेन्ट। मैले भने, कति चाहियो? केही नसोधी। त्यस्तै 10-15 लाख जति चाहिएको थियो। मैले उनीहरूको अकाउन्टमा 10-15 लाख जति पैसा हालिदिएँ र पछि फेरि होटेलमा खानासाना खायौँ। अनि बाबा मम्मी आफ्नो रुममा जानुभयो। शुभेच्छालाई सम्झिएर म पनि मेरो रुममा गएँ। रोबिनको पनि याद आइरहेको थियो। अनि सदीक्षा अलि अबेर घर आई। सदीक्षाले भने, दाइ आज ढिला भयो, साथीहरूसँग गएको थिएँ, नरिसाउनु ल। बहिनी, यति अबेर गर्नुहुन्न नि छोरी मान्छे बाहिर, अबदेखि छिट्टै आऊ है। हुन्छ दाजु, परमेश, अब म छिट्टै आउँछु। त्यति बेला सदीक्षाले एउटा केटा मन पराइसकेछ क्यारे। केटा पनि राम्रो थियो। सदीक्षाले मलाई नढाँटी भनी, दाइ म हजुरसँग के कुरा लुकाउन सक्छु र? मलाई एउटा केटा मन परेको छ, उसले पनि मलाई मन पराउँछु भनेको छ। यी हेर्नु फोटा, यदि हजुरले अनुमति दिनुहुन्छ भने म उसँग सम्बन्ध अगाडि बढाउँछु। मैले सदीक्षालाई भने, मलाई भेटाउन त हो। सदीक्षाले, हुन्छ दाइ म भेटाउँछु। अनि एक दिन सदीक्षाले उसलाई रुममा बोलाई, बाबा मम्मी र मलाई भेटाई। उसँग मैले बुझबाझ गर्दाखेरि ऊ पनि जाजरकोटकै रहेछ, राम्रो इमान्दार, नसापानी केही पनि नगर्ने, एक लायक, आफ्नो खुट्टामा आफै उभिएको अब्बल केटा। त्यसपछि मैले सदीक्षालाई, तिम्रो रोजाइ मलाई मन पर्यो, अब सम्बन्ध अगाडि बढाउने होइन, सिधै बिहे। ऊ खुसी हुँदै मलाई अँगालो हाल्यो। नितेश थियो उसको नाम। नितेशले मलाई अँगालो हाल्यो खुसी हुँदै, धन्यवाद दाजु। अनि त्यसपछि त्यही आउँदो मङ्सिर महिनामा उनीहरूको बिहे गर्ने निर्णय गऱ्यौँ। अनि सदीक्षाले भने, भाउजू चाहिँ ल्याउनु पर्दैन। मैले भने, म बिहे गर्दिनँ बहिनी, म बिहे गर्दिनँ बनु, म बाबुआमालाई हेरचाह गर्छु। मेरो बुनुलाई मैले आफ्नो जिम्मेवारी पुरा गरेर यो घरबाट बिदा गर्नुपर्ने छ, अनि त्यसपछि सोचौँला नि। अनि त्यसपछि सदीक्षाले भने, हुन्छ दाजु, तर मलाई भाउजू चाहिँ खोज्न मन लागेको छ। मैले भने, खोज न त, कतै भेटिन्छ कि? मैले त अहिलेसम्म भेटेकै छैन।
अनि त्यसरी नै हामी एउटा फ्यामिलीमा बहिनी, म, बाबा र मम्मी, उता रोबिन र शुभेच्छा, हाम्रो एउटा सुन्दर राम्रो सम्बन्ध अनि हाम्रो एउटा बेग्लै घर परिवार र संसार बन्यो। मङ्सिर लाग्यो र पण्डितले पनि पहिलो हप्ता नै बिहेको दिन निकाल्नुभयो। सदीक्षा र नितेश पनि तयारी बनिसके। नितेशको घरमा पनि सबै तयार गरेर आउनुभयो र मैले रोबिन र शुभेच्छालाई पनि फोन गरेर बोलाएँ र त्यो दिन धुमधामसँग सदीक्षाको बिहे भयो। अन्ततः सदीक्षा मबाट टाढा बनी। मेरो पुनु कति माया गर्थे मलाई, कति केयर गर्थे खाँदा बस्दा हरेक कुरामा। अनि जाँदाखेरि भने, दादा, बाबा र मामी हजुरको जिम्मामा हुनुहुन्छ, मैले कुनै शङ्कै गर्दिनँ हजुरले कति माया गर्नुहुन्छ भनेर। हजुरको यो मायाको लागि धन्यवाद। हजुर एक अन्जान एउटा सहरमा भेटिएको, जीवनको यात्रामा भेटिएको, त्यही यात्रामा जोडिएको नाता भएर पनि दाजु मलाई आफ्नो दाजुको कुनै कमी हुन दिनु भएन। धन्यवाद दाजु। मैले भने बुनु, धन्यवाद दिएर मेरो शब्दलाई धन्यवादसँग तुलना नगर। मेरो जिम्मेवारी म बाँचुन्जेल रहन्छ तिमीहरूसँग। मेरो आँसु खसेको थियो सदीक्षालाई बिदाई गर्दा। अनि सदीक्षालाई हामीले बिदाई गऱ्यौँ। रोबिन, शुभेच्छा र म बाबा हाम्रो घरमा आयौँ र बस्यौँ। त्यसपछि रोबिनले भन्यो, हेर्न विजय, अब हामी पोखरा छिट्टै जानुपर्छ, हेर्न हाम्रो जरुरी काम छ के, जाऊ। मैले चुपचाप केही नबोली जाऊ। अनि शुभेच्छा भने, बाई विजय, हामी जान्छु ल, बाई। उनीहरूलाई मैले एयरपोर्टसम्म कारमा छोडिदिएँ र उनीहरू पोखराको लागि त्यहाँबाट उडान भरे। जब पोखराको लागि उनीहरू गए, त्यसपछि उनीहरू पोखरा पुगे। अनि फोनमा त हाम्रो कुराकानी भइरह्यो, होटल पनि राम्रो चलिरहेको थियो। काठमाडौँमा मैले एउटा होटल ठमेलमा त पहिलेदेखि छँदै थियो। मैले एउटा एयरपोर्टमा र एउटा बस पार्कमा जोडिसकेको थिएँ र एउटा रेस्टुरेन्ट झम्सिखेलमा। अब हामी पनि यो समाजमा एक उच्च वर्गको मान्छे बनिसक्यौँ र मेरो स्थान पनि धेरै माथि पुगिसक्यो। अहिले मेरो आफन्त इष्टमित्रहरू कति छन् कति, मेरो साथी सर्गलहरू कति छन् कति, यही व्यापारको सिलसिलामा जोडिने मेरो आफन्तहरू अहिले हजारौँको हिसाबमा छन्। मैले शाखाहरू अनेक अनेक ठाउँ चोक चोकमा खोल्ने निर्णय गरेको छु। एक सफल बिजनेसम्यान भनेर म यस सहरमा चिनिएको छु। त्यसपछि मैले पोखरा जाने निर्णय गरेँ र म पोखरा पुगेँ। रोबिन र शुभेच्छाले पनि पोखरामा एउटा बेग्लै स्थान बनाइसकेछन्। साँच्ची पोखरामा एकदम ठुलो उनीहरूको नाम प्रतिष्ठा बनिसकेछ। बाहिर हेरे शुभेच्छा एन्ड रोबिन ठुलो बोर्ड। कति खुसी लाग्यो मलाई त्यतिखेर। रोबिन र शुभेच्छा, वाह, ग्राहकहरू कति धेरै, अनि उनीहरूको माया भित्रदेखि प्राउड फिल भयो मलाई। एकदम धेरै खुसी बने म।
त्यसपछि रोबिनलाई मैले भने, त पनि यहाँको चोक चोकमा होटलहरूको शाखा खोल है। रोबिनले भन्यो, अँ हो त नि, मैले एउटा लेक साइडमा ठाउँ हेरेको छु अनि त्यही लेक साइडमा पनि एउटा ठुलो होटल निर्माण गर्ने सोच गरिरहेको छु, सपोर्ट गर्छस् नि? त त धेरै माथि पुगिसकिस्, मागेर हेर्न, तेरो लागि त म जिन्दगी हाजिर छ, होइन र साथी? अनि रोबिन मुस्कुराउँदै अँगालो हाल्यो। कतिखेर फर्किन्छस् नि? केही दिन बस, मिल्दैन? मैले रोबिनलाई भने, रोबिन अब फर्किनुपर्छ यार, म मात्रै कहाँ छु र, मसँग बाबा मम्मी हुनुहुन्छ, तैँले त बुझेको छस् नि। शुभेच्छा हाँस्दै आएर भने, हुन्छ जानु, अब हजुरको पनि बिहे हेर्ने चाह छ, बिहे हेर्न मन छ। पोखरादेखि काठमाडौँ फर्किँदै थिएँ। मेरो ए साइडको 2 नम्बर सिटमा एउटा राम्रो केटी, साँच्ची राम्री, हेर्दा अति सुन्दर र उसको बोलीचाली पनि एकदम त्यहाँको एयर होस्टेसहरूलाई पनि गर्ने व्यवहार र त्यहाँका प्यासेन्जरहरूलाई उसले दिने हरेक बोली वचन र सद्भाव मलाई साह्रै मन पर्यो। अब मैले कसैलाई दोस्रो पटक मन पराउन थालेँ। अनि त्यसपछि हामी केही बोलेनौँ, काठमाडौँमा पुग्यौँ र म लगातार होटेलमा फर्किएँ। अनि बाबा मम्मीहरूलाई पनि सोधेँ के छ कस्तो छ, सन्चो बिसन्चो। अनि होटेलमा बसिरहेको थिएँ। त्यही केटी जुन प्लेनमा एउटै सिटमा परेकी थिए, त्यही केटी आएर होटेलमा बसी। अनि मैले सोधेँ केही काम थियो कि? उसले भने के बस्न मिल्दैन र हजुरको होटेलमा? मिल्छ नि, होटेलमा मात्रै बसाल्नुहुन्छ कि अन्त कतै पनि? के भनेको? उसले भने हजुरको दिलमा बस्न मिल्दैन, यदि हजुरको दिलमा बस्न मिल्छ भने म हजुरको दिलमा बस्न चाहन्छु। मलाई पनि एयरपोर्टमा झर्न बित्तिकै कहाँ जान्छ भनेर उसका पाइला पछ्याउन मन नलागेको त होइन, ऊ मलाई मन नपरेको त होइन, मन परेकी थिए, तर आफै आएर हजुरको दिलमा बस्छु भन्ने। मैले भने चिनजानै त छैन, एकपटकको यात्रासँगै भएको मात्रै हो, कसरी हजुर मेरो दिलमा बस्न सक्नुहुन्छ र? उसले भने होइन, हजुरको दिलमा बसाल्नु या नबसाल्नु, मैले हजुरलाई मेरो दिलमा बसालेको वर्षौँ भइसक्यो। कसरी? मलाई त थाहै छैन, हाम्रो भेट नै भएको छैन। अनि बाबाले भन्नुभयो, ऊ हाम्रो सदीक्षाको नन्द। म त साह्रै खुसी बने त्यतिखेर। अनि फेरि उसले भने, मेरो नाम सोध्नुहुन्न? मैले भने, भन न आफै, मैले सोध्नुपर्छ र? एकछिन म हेरेको हेरे भएँ र उसले भने, मेरो नाम उपासना हो, उपासना साई ठकुरी। अनि हजुर जानुभएको थियो नि मेरो भाउजू सदीक्षालाई पुर्याउन माइती बनेर, त्यो दिन मैले हजुरलाई देखेको थिएँ, त्यही दिन मन पराएको थिएँ हजुरलाई। मेरो घरमा आउनुभएको थियो, मैले हजुरलाई हजुरको अगाडि पानी बसाल्दा हजुरले मलाई त हेर्नु भएन, तर मैले हेरिरहेको थिएँ। त्यही दिनदेखि मैले हजुरको फेसबुकमा मैले आफ्नो कुनै भित्री कुरा नखुलाएर फेसबुकमा बोलिरहेँ। हजुरलाई बेला बेलामा फेक आइडीबाट म्यासेज गर्ने केटी म नै हो र भाउजूले मलाई हजुरको सबै कुरा के मनपर्छ के मन पर्दैन सबै कुरा भन्नुभएको छ। म त्यही केटी हो, हजुरसँग अन्जान नाता जोडिसकेकी उपासना। त्यति बेला मलाई यति धेरै खुसी लाग्यो कि कुरै छोडौँ। अब मेरो जिन्दगीमा उपासनाको आगमन भयो। नितेश अनि उपासनाको फ्यामिलीबाट पनि, त्यसपछि रोबिन, शुभेच्छा उनीहरूलाई पनि फोन गरेर बोलाएँ। अब धुमधाम बिहे गर्ने निर्णय गरेँ। त्यसपछि सबैजना इष्टमित्र जताकतै हाम्रो निमन्त्रणा कार्ड बाँडिसक्यौँ र एउटा धुमधाम तरिकामा हाम्रो बिहे भयो। त्यसपछि बिहे भइसकेपछि रोबिन र शुभेच्छाको कोखबाट एउटा सन्तान जन्मिएको थियो, छोरा। ऊ उनीहरूसँग पोखरा बसिरहेको थियो। अनि ऊ हाम्रो बिहे भएको कारणले, उसको पढाइ भएको कारणले उसलाई होटेलमा छोडेर शुभेच्छा र रोबिन काठमाडौँ आएका थिए। अनि मेरो बिहेपछि उनीहरू पोखरा जान थाले। सतीक्षा, उपासना, म, रोबिन र शुभेच्छा कारमा बस्यौँ र एयरपोर्टसम्म छोड्न गयौँ। म, सतीक्षा र उपासना अङ्कमाल गऱ्यौँ। हामीलाई छोड्दा रोबिन रोएको थियो, शुभेच्छा पनि रोएकी थिए। त्यसपछि उनीहरू वेटिङ रुमदेखि भित्र उडेर फर्किए। उनीहरू पोखराको लागि त्यहाँदेखि उडान भयो अनि हामी रुममा फर्किएका थियौँ। साँझको टाइम थियो। सतीक्षा र उपासना बेसरी चिच्याउँदै आए मसँग। मैले भने के भयो? सतीक्षाले भने न्युज हेर्नु नि दाजु, यो होइन टिकट उनीहरूको प्लेन दुर्घटना भएछ। यहाँदेखि पोखरा उडेको विमान हेरेको न्युज हेर्दा मेरो पनि आँखामा आँसु, मेरो त मुटुको सास नै रोकियो। केही बोल्न सकिनँ, टाउको फुट्ला चाहिँ भयो। अब के गर्ने, आस बाँचिरह्यो, कतै जिउँदैछन् कि। तर प्लेन न हो दुर्घटना भएको, गाडीहरू भएको त केही आश हुन्थ्यो। प्लेन दुर्घटना भएको के आश हुनु। उता न्युजहरूमा, युट्युबको भित्ताभरि यति एयरलाइन्स दुर्घटना, यतिजना यात्रु मृत्यु, धमाधम लास। के गर्नु के नगर्नु, सबै जिन्दगीका रहरहरू भाँसिए। त्यहाँ मैले मेरो मन मिल्ने साथी, मलाई हात समातेर उठाउने साथी, मलाई दुई कदम हिँड्न सिकाउने साथी र शुभेच्छा, मैले फर्स्ट पटक माया गरेको मान्छे, उनीहरूलाई त्यहाँ हामीले त्यही यति एयरलाइन्समा गुमाउन पुग्यौँ। त्यसपछि उनीहरूको लास बुझ्न हामीहरू गयौँ र बाबुलाई ल्याएर पोखराको प्रपर्टी सबै बेचेर अहिले बाबु हामीसँगै छ, मसँगै छ बाबु।
मैले बाबुको नाम रुबिन नै राखेको छु। उनीहरूले के राखेका थिए त्यो आफ्नो ठाउँमा छ, तर मलाई रुबिन भनेर बोलाउन नपाउँदा म आतुर हुन्छु। त्यसैले मैले रुबिन राखेको छु उसको नाम। अब उसको नाम रुबिन हो। ऊ हामीसँगै छ। त्यसरी मैले मन मिल्ने साथी गुमाउन पुगेँ। अहिले मसँग उसको छोरा रुबिन छ। हामीले ती सहरका गल्लीहरूदेखि चारेका यात्राहरू, ती भोगाइहरू, एक छाक खानको लागि भौतारिएका ती दिनहरू अनि उसले दिएका मलाई सपोर्टहरू, कसैसँग 5 रुपियाँ माग्दा पनि भेटेका झापटहरू, ती दिनहरू मलाई याद छ। रुबिन मेरो जीवनमा एउटा भगवान बनेर आयो र मेरो जिन्दगी बनायो र भगवान न थियो ऊ विहीन बनेर गयो। मेरो जिन्दगी बनाउनलाई मेरो जिन्दगीमा आगमन गरेको रुबिन ऊ हराएर गयो, आकाशमै विहीन बन्यो। ऊ थियो नि भगवान, ऊ मलाई साथ दिन आएको भगवान थियो र मलाई एउटा गन्तव्यमा पुर्याएर ऊ टाढा बन्यो। मैले त्यही यादलाई यही डायरी पानाहरूमा सजाइरहेँ। यो सामान थियो मलाई रुबिनको साथ। भगवान, मैले पनि अर्को जन्ममा रुबिनलाई यसरी नै साथ दिन पाऊँ। जति मलाई रुबिनले दिएको छ त्यो सबै मैले रुबिनलाई दिन पाऊँ। भगवान, म यही प्रार्थना गर्छु कि यस्तो साथी मलाई कुनै जन्ममा पनि नछुटाऊ है। हरेक जन्ममा पाउन चाहन्छु म रुबिन जस्तो साथी। रुबिन जस्तो साथी कसैले पाउँदैन। एकपटक म काठमाडौँदेखि नेपालगञ्ज जाँदा म बिरामी बन्दा रुबिनले मलाई किडनी दिएको रहेछ। मेरो एउटा किडनी फेल भएको कारणले त्यो कुरा मलाई लुकाएको थियो। मैले आज रुबिनको पर्समा भेटिरहेको छु। त्यो डाक्टरको रिपोर्ट र त्यो डाक्टरलाई भेटेर मैले सबै कुरा बुझ्दा रुबिनको आयु नै कम रहेछ। त्यसैले रुबिन जसरी भए पनि 10 वर्षभन्दा धेरै नबाँच्ने उसको रोग रहेछ। त्यही रोगको कारणले मेरो पुरै जिन्दगी विजय बाँचोस् भनेर उसले मलाई किडनी पनि दिएको रहेछ। मैले सोद्धाखेरि यो घाउ के भएको? रुबिनले भन्थ्यो, बस एक्सिडेन्ट हुँदा तेरो यहाँ चोट लागेको थियो देब्रे कोखामा, तर त्यो त मेरो किडनी दिएको पो रहेछ रुबिनले। त्यस्तो साथी मैले गुमाएँ। मेरो मुटु भारी बनेर आउँछ। तर अहिले मसँग मेरो श्रीमती र छोरा रुबिन, रुबिनकै छोरा रुबिन अनि सदीक्षा जस्ती बहिनी र मेरो मम्मी पापा मसँग हुनुहुन्छ। म अहिले पुरै जिन्दगी रुबिनको यादमा बिताइरहेको छु। अब मलाई रुबिनको याद बाहेक अरू कसैको मतलब छैन। मेरो घर परिवार हेर्ने मेरो फ्यामिली छँदैछ। अहिले मैले अनाथालय, स्कुल, वृद्ध आश्रम मेरो जति पनि आउँछ त्यो सबै मैले त्यहीँ दान गरेको छु र त्यही लगानी गरेको छु। मैले एउटा अनाथ आश्रम खोल्ने निर्णय गरेको छु काठमाडौँमा। अबदेखि कुनै बच्चाहरू अनाथ भएर एक छाक भोकको लागि छटपट्टिमा गल्ली गल्ली धाउन नपरोस्, ती फुटपाथका कुकुरहरूलाई साथी बनाएर सुत्न नपरोस्। यही थियो रुबिनसँगको साथ र त्यही साथसँगका यात्राहरू। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि मन पर्यो भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि हजुरहरू साँझको टाइममा सुन्दै हुनुहुन्छ भने निकै अबेर भइसक्यो होला, अब सुत्नु हजुरहरू। बाई, गुड नाइट, शुभरात्रि। म सधैँ भन्ने गर्छु नि, हाम्रो एक मात्रै भरोसा ढोकाको चुकुल दह्रोसँग लगाउनु। बाई।